जय मसीह। ख्रिस्टियन इतिहासमा विश्व ख्रिस्टियन सात परिषदहरूको महत्त्वपूर्ण भूमिका रहेको छ। ती सात परिषदका निर्णयहरू बाइबलीय परम्पराका अभिन्न भागहरू हुन्, किनकि बाइबल व्याख्याको निम्ति परिषदका निर्णयहरू मुख्य आधार भएका छन्। आज म सात परिषदहरूका निर्णयहरूलाई क्रमबद्ध रूपमा प्रस्तुत गर्न गइरहेको छु। बाइबलमा प्रेरित 15 अध्यायमा रहेको यरूशलेम परिषदले मण्डली इतिहासलाई महत्त्वपूर्ण मोड दिए झैँ ती सात विश्व मण्डली परिषदहरूले पनि विश्वको मण्डली इतिहासलाई निकै नै गतिशील बनाएका थिए। विश्व सात क्रिस्चियन परिषद मध्येको पहिलो नाइसिया परिषदको चर्चाबाट विषय प्रवेश गर्न चाहन्छु। त्यति बेला क्रिस्चियनहरूसँग पुरानो करार मात्र धर्मशास्त्रीय आधार थियो। आराधनाको सहयोगको निम्ति लिटर्जी र 12 प्रेरितहरूको शिक्षाको सङ्गालो डिडाके जस्ता परम्पराका पुस्तकहरू पनि थिए, तर नयाँ करार चाहिँ बनिसकेको थिएन। मण्डलीहरू तीव्र गतिमा वृद्धि भइरहे सँगसँगै झुटो शिक्षाको चाप पनि बढिरहेको थियो। त्यसलाई थेग्न मण्डलीहरूलाई गाह्रो परिरहेको थियो। यस्तो परिस्थितिमा नाइसिया परिषद सम्पन्न भएको थियो। पहिलो नाइसिया परिषद सन् 325मा रोमन सम्राट कन्स्टान्टिनको नेतृत्वमा नाइसिया, हालको टर्कीमा पर्छ, करिब 318 जना बिशपहरूको सहभागितामा क्रिस्चियन साँचो विश्वासको सार निकाल्ने उद्देश्यका साथ सम्पन्न भएको थियो। यसलाई नाइसिया परिषद भनिन्छ। यति बेला एरियसको झुटो शिक्षाको बिगबिगी थियो। एरियस उत्तरी अफ्रिकाको अलेक्जेन्ड्रिया सहरका एक प्रभावशाली बिशप थिए। एरियसको झुटो शिक्षाले येशूको ईश्वरत्वलाई अस्वीकार गर्थ्यो। येशू सृष्टि गरिएको पुत्र हुन् भन्थ्यो। येशूको ईश्वरत्वलाई नमान्नु भनेको त्रिएकत्वलाई पनि अस्वीकार गर्नु हो। एरियसको प्रभाव अहिले पनि यहोवा विटनेस जस्ता झुटा शिक्षासम्म आइपुगेको छ। एरियसको झुटो शिक्षाले पितालाई मात्र परमेश्वर मान्छ। नाइसिया परिषदले मुख्य गरी चारवटा महत्त्वपूर्ण निर्णयहरू गर्यो। 1 नम्बर, येशू परमेश्वरको अनन्त पुत्र, पितासँग बराबर परमेश्वर हुनुहुन्छ भनी पुष्टि गर्यो। 2 नम्बर, नाइसिया विश्वासको सारलाई निर्धारण गर्यो। 3 नम्बर, कुनै चर्चले यहुदी क्यालेन्डर अनुसार र कुनैले जुलियन क्यालेन्डर अनुसार इस्टर सन्डे मनाउने गरेका थिए। एक रूपताको लागि जुलियन क्यालेन्डर अनुसार इस्टर सन्डे मनाउने भनी निर्णय गर्यो। र 4 नम्बर, चर्च परिचालनको निम्ति 20वटा नियमहरू निर्धारण गर्यो। नाइसिया परिषदले मण्डलीका आधारभूत सिद्धान्तहरूको जग बसाल्यो। यसरी नाइसिया परिषद विश्व मण्डली इतिहासको कोसे ढुङ्गो बन्न पुग्यो। पहिलो नाइसिया परिषद क्रिस्चियन इतिहासको एक महत्त्वपूर्ण मोड थियो, जसले सुसमाचारको शुद्ध शिक्षालाई संरक्षण गर्यो, झुटा शिक्षाको विरोध गर्यो र मण्डलीहरूको एकताको सुरक्षा गर्यो। जति जति मण्डलीहरू वृद्धि हुँदै थिए, झुटो शिक्षाहरू पनि निकै नै सलबलाइरहेका थिए। आधारभूत रूपमा धर्मशास्त्र भनेको पुरानो करार मात्र थियो, नयाँ करार बनिएको थिएन। डिडाके र लिटर्जी जस्ता परम्पराका पुस्तकहरूले मण्डलीहरूलाई डोर्याउने काम भइरहेको थियो। झुटो शिक्षाको सामना गर्न मुस्किल भइरहेको थियो। पहिलो नाइसिया परिषदले एरियस झुटो शिक्षालाई तह लगाउने काम त गर्यो, तर त्यो पनि थन्किएको थिएन। त्यसमाथि मक्किदोनियस भन्ने झुटो शिक्षा थपिएको थियो। त्यसले पवित्र आत्मा परमेश्वरको शक्ति मात्र हो, परमेश्वर होइन भनी विरोध गर्थ्यो। झुटो शिक्षाको सामना गर्नको निम्ति दोस्रो परिषदको खाँचो खड्किरहेको थियो। यो खाँचोलाई महसुस गरी रोमी सम्राट थियोडोसियस प्रथमले कन्स्टान्टिनोपलमा, हाल टर्कीको इस्तानबुलमा पर्छ, सन् 381मा दोस्रो परिषद बोलाएका थिए। यसलाई कन्स्टान्टिनोपलको परिषद भनिन्छ। यस परिषदमा 150 जना बिशपहरूको सहभागिता थियो। कन्स्टान्टिनोपल परिषदले मुख्य गरी तीनवटा निर्णयहरू गर्यो। एक नम्बर, एरियस झुटो शिक्षाको अगुवा र मकिदोनियस झुटो शिक्षाको अगुवालाई बिशप पदबाट पदच्युत गर्यो। येशू मानिस र पवित्र आत्मा शक्ति मात्र हो भन्ने झुटो शिक्षालाई खारेज गर्यो। दोस्रो, पवित्र आत्मा पनि पिता र पुत्र समान परमेश्वर हुनुहुन्छ भनी त्रिएक परमेश्वरको सिद्धान्तलाई पुष्टि गर्यो। र तेस्रो, नाइसिन विश्वासको सारलाई थप परिमार्जित गर्यो। सन् 381 को दोस्रो विश्व क्रिस्चियन परिषदले ख्रीष्टको ईश्वरत्वलाई मात्र होइन, पवित्र आत्माको पनि ईश्वरत्वलाई पुष्टि गरी त्रिएक परमेश्वरको सिद्धान्तलाई मजबुत रूपमा परिभाषित गर्यो। साथै झुटो शिक्षाहरू जस्तै एरियनवाद र मकिदोनियनवादलाई पूर्ण रूपमा खारेज गर्यो। रोमी सम्राट थियोडोसियस द्वितीयको नेतृत्वमा सन् 431मा 250 जना बिशपहरूको सहभागितामा एफिससमा, जो अहिलेको टर्कीमा पर्छ, विश्व क्रिस्चियन तेस्रो परिषद सम्पन्न भएको थियो। यसलाई एफिसस परिषद भनिन्छ। यसको उद्देश्य ख्रीष्ट सम्बन्धी केही गम्भीर सैद्धान्तिक विवादहरूको समाधान गर्नु थियो। पहिलो शताब्दीदेखि चौथो शताब्दीसम्म जसरी मण्डलीहरू वृद्धि भई फैलिरहेका थिए, एकपछि अर्को झुटो शिक्षाहरूले पनि मण्डलीहरूलाई आक्रमण गरिरहेका थिए। पहिलो नाइसिया परिषदले एरियसको ख्रीष्ट विरोधी झुटो शिक्षालाई प्रतिकार गर्दै ख्रीष्टको ईश्वरत्वलाई पुष्टि गर्यो र दोस्रो कन्स्टान्टिनोपलको परिषदले मकिदोनियनवादी पवित्र आत्मा विरोधी झुटो शिक्षालाई प्रतिकार गर्दै पवित्र आत्माको ईश्वरत्वलाई पुष्टि गरी त्रिएक परमेश्वरको सिद्धान्तलाई प्रमाणित गर्यो। यसपछि कन्स्टान्टिनोपलको बिशप नेस्तोरियसले फेरि अर्को ख्रीष्ट विरोधी सिद्धान्त ल्याए। उनले ख्रीष्टमा ईश्वरीय र मानवीय दुई व्यक्तित्व हुन्छ भनी सिकाइरहेका थिए। साथै उनले मरियमलाई थियोटोकोस मान्न हुँदैन भन्दै सिकाउँदै थिए। यस्ता किसिमका झुटा शिक्षालाई प्रतिकार गर्न फेरि पनि तेस्रो परिषदको आवश्यकता खड्किरहेको थियो। तेस्रो एफिसस परिषदले विशेष गरी यी चारवटा मुख्य निर्णयहरू गर्यो। पहिलो, येशू ख्रीष्ट एउटै व्यक्तित्वमा 100% परमेश्वर र 100% मानिस हुनुहुन्छ। दोस्रो, मरियम थियोटोकोस अर्थात् परमेश्वरको आमा हुनुहुन्छ। तेस्रो, नाइसिन विश्वासको सारलाई पुनः पुष्टि गर्यो र चौथो, झुटा शिक्षाहरूलाई खारेज गर्दै त्यस्ता अगुवाहरूलाई पदच्युत गर्यो। विश्व क्रिस्चियन तेस्रो एफिसस परिषदले ख्रीष्ट एउटै व्यक्तित्वमा 100% परमेश्वर र 100% मानिस हुनुहुन्छ भनी पुष्टि गर्यो र मरियम परमेश्वरको वाहक थियोटोकोस परमेश्वरकी आमा हुनुहुन्छ भनेर घोषणा गर्यो र झुटो शिक्षाका प्रतिनिधिहरूलाई पदच्युत गर्यो। यसरी एकपछि अर्को गरी हरेक परिषदका निर्णयहरूले मण्डलीका सिद्धान्तहरूलाई जोरदार रूपमा सुरक्षा र संरक्षण गरिरहेका थिए। यसअघि मैले विश्व क्रिस्चियन सात परिषद मध्येको तीनवटा परिषदहरूको क्रमबद्ध चर्चा गरिसकेको छु। सन् 325 को पहिलो नाइसिया परिषदले एरियसको येशू परमेश्वरको अनन्त पुत्र होइन, जन्मिएको पुत्र हो भन्ने झुटो शिक्षाको सामना गर्यो। सन् 381 को दोस्रो कन्स्टान्टिनोपलको परिषदले मकिदोनियसको पवित्र आत्मा परमेश्वरको शक्ति मात्र हो, परमेश्वर होइन भन्ने झुटो शिक्षाको सामना गर्यो। सन् 431 को तेस्रो एफिसस परिषदले नेस्तोरियसको ख्रीष्टमा ईश्वरीय र मानवीय दुईटा व्यक्तित्व रहन्छन् भन्ने झुटो शिक्षाको सामना गर्यो। सन् 451 को चौथो क्याल्सेडोन परिषदको उद्देश्य युटिकसको ख्रीष्ट मानिस होइन, ईश्वर मात्र हो भन्ने झुटो शिक्षाको सामना गर्नु थियो। रोमी सम्राट मार्सियनको नेतृत्वमा सन् 451 को अक्टोबर 8 तारिकदेखि नोभेम्बर 1 तारिकसम्म क्याल्सेडोन सहरमा, जो हालको टर्कीमा पर्छ, युटिकस झुटो शिक्षाको विरुद्धमा विश्व क्रिस्चियन चौथो परिषद सम्पन्न भएको थियो। यो परिषदमा लगभग 620 जना बिशपहरूको सहभागिता रहेको थियो। कन्स्टान्टिनोपलका भिक्षु अगुवा युटिकसले येशू ख्रीष्ट मानिस होइन, परमेश्वर मात्र हुन् भनी मण्डलीहरूलाई सिकाइरहेका थिए। यो झुटो शिक्षाले गर्दा येशू ख्रीष्ट मुक्तिदाता हुनुहुन्छ भन्ने कुरामा बाधा सिर्जना गरे। यसले चौथो परिषदको आवश्यकता महसुस गरायो। विश्व क्रिस्चियन चौथो परिषदले मुख्य गरी तीनवटा महत्त्वपूर्ण निर्णय गर्यो। 1. येशू ख्रीष्ट पूर्ण परमेश्वर र पूर्ण मानिस हुनुहुन्छ। ख्रीष्टको एकै व्यक्तित्वमा ईश्वरत्व र मानवत्वले बास गर्छ। ईश्वरत्व र मानवत्व नमिसिएको तर अविभाज्य छन्। 2. पहिलो तीन परिषदहरू सन् 325 को नाइसिया परिषद, सन् 381 को कन्स्टान्टिनोपलको परिषद र सन् 431 को एफिसस परिषदका निर्णयहरूलाई अनुमोदन गर्यो। 3. बिशपहरूको जिम्मेवारी र अधिकार क्षेत्र स्पष्ट गर्यो। चौथो शताब्दीसम्म विश्व क्रिस्चियन चार परिषदहरू सम्पन्न भई ख्रीष्टको सिद्धान्तको विरुद्धमा उठेका विभिन्न झुटो शिक्षालाई परास्त गरिरहेको थियो। सन् 397मा नयाँ करार क्यानोनाइज भयो। अब मण्डली सैद्धान्तिक, वैचारिक र परम्परागत रूपमा बलियो हुँदै गएको थियो। चौथो परिषदसम्म आउँदा त्रिएक परमेश्वरको सिद्धान्त स्थापित भइसकेको थियो। विश्व क्रिस्चियन पाँचौं परिषद रोमी सम्राट जस्टिनियनको नेतृत्वमा कन्स्टान्टिनोपल, जो हालको टर्कीको इस्तानबुलमा पर्छ, सन् 553 को मई 5 तारिकदेखि जुन 2 तारिकसम्म 165 जना बिशपहरूको सहभागितामा सम्पन्न भएको थियो। पहिलो परिषददेखि चौथो परिषदसम्मका सम्पूर्ण निर्णयहरूलाई कार्यान्वयन गर्न मण्डलीहरू सशक्त रूपमा लागिरहे तापनि झुटो शिक्षाहरूलाई निर्मूल पार्न चाहिँ सकिएको थिएन र थप झुटो शिक्षाहरू पनि थपिँदै गइरहेका थिए। यसले परिषदहरूको आवश्यकतालाई अझै महसुस गराइरहेको थियो। पाँचौं परिषदको उद्देश्य एरियस, मकिदोनियस, नेस्तोरियस र युटिकस झुटो शिक्षाको प्रभावलाई मण्डलीहरूबाट पूर्ण रूपमा सखाप पार्नु थियो। यी चारैवटा झुटो शिक्षाले त्रिएक परमेश्वरको सिद्धान्तलाई बाधा दिइरहेका थिए। एरियसले येशूलाई मानिस मात्र मान्थे। मकिदोनियसले पवित्र आत्मालाई परमेश्वरको शक्ति मात्र मान्थे। नेस्तोरियसले येशूभित्र ईश्वरीय र मानवीय दुईटा व्यक्तित्व छन् भन्थे र युटिकसले येशू ईश्वर मात्र हो, मानिस होइन भन्थे। यसरी कसैले ख्रीष्टलाई मानिस मात्र त कसैले ख्रीष्टलाई ईश्वर मात्र मान्ने र पवित्र आत्मालाई ईश्वर नै होइन भन्ने झुटो शिक्षाहरू मण्डलीहरूमा सलबलाइरहेका थिए। यी झुटो शिक्षाको यतिसम्म प्रभाव बढ्यो कि पूर्वी र पश्चिमी गरी मण्डलीहरू दुई भागमा विभाजित हुने सम्भावना देखियो। त्रिएकताको सिद्धान्तलाई अझै मजबुत गराउन र हरेक मण्डलीहरूमा एकरूपता र एकता सिर्जना गर्नको निम्ति विश्व क्रिस्चियन पाँचौं परिषदको खाँचो परेको थियो। विश्व क्रिस्चियन पाँचौं परिषदले मुख्य गरी पाँचवटा महत्त्वपूर्ण निर्णयहरू गर्यो। 1 नम्बर, पहिलो परिषददेखि चौथो परिषदसम्मका निर्णयहरूलाई थप परिमार्जित गरी अनुमोदन गर्यो। 2 नम्बर, येशू ख्रीष्टको एउटै व्यक्तित्वमा उहाँ पूर्ण परमेश्वर र पूर्ण मानिस हुनुहुन्छ भनी परिभाषित गर्यो। 3 नम्बर, पवित्र आत्मा पिता र पुत्रका आत्मा हुनुहुन्छ र स्वयं परमेश्वर हुनुहुन्छ भनी परिभाषित गर्यो। 4 नम्बर, त्रिएक परमेश्वर विरोधीहरू सबै झुटो शिक्षाहरू हुन् भनी परिभाषित गर्यो। र 5 नम्बर, झुटो शिक्षाका नायकीहरूलाई पदच्युत गरी मण्डलीहरूमा प्रवेश निषेध गर्यो। विश्व क्रिस्चियन छैठौं परिषद रोमी सम्राट कन्स्टान्टिन चौथोको नेतृत्वमा कन्स्टान्टिनोपल, हालको टर्कीको इस्तानबुलमा पर्छ, सन् 680 को नोभेम्बर 7 तारिकदेखि सन् 681 को सेप्टेम्बर 16 तारिक 10 महिना 9 दिनसम्म सम्पन्न भयो। यस परिषदमा करिब 174 जना बिशपहरूको सहभागिता थियो। पाँचौं परिषदपछि पनि मण्डलीहरूमा ख्रीष्टको स्वरूप सम्बन्धी भ्रम यथावत रहिरहेकोले छैठौं परिषदको आवश्यकता परेको थियो। विशेषतः मन्थेलाइटिज्म भन्ने झुटो शिक्षाले मण्डलीहरूलाई फेरि पनि दुविधामा पारिरहेको थियो। यस शिक्षाले येशू ख्रीष्टमा केवल एउटै इच्छाले मात्रै काम गर्छ भन्ने सिकाइरहेको थियो, जुन ख्रीष्टको पूर्ण ईश्वर र पूर्ण मानवत्वको सिद्धान्तलाई असर गर्थ्यो। यी भ्रम हटाउन र त्रिएक परमेश्वर र ख्रीष्टको स्वरूपलाई पुनः परिभाषित गर्नको निम्ति छैठौं परिषद बसेको थियो। छैठौं परिषदले विशेष गरी मुख्य चारवटा निर्णयहरू गर्यो। 1. येशू ख्रीष्टमा ईश्वरीय र मानवीय दुवै स्वभावले बास गर्छन्, दुवै इच्छाहरूले पनि काम गर्छन्, तर दुवै स्वभाव एक अर्काका विरोधी चाहिँ होइनन्, यी एक आपसमा सुसंगत छन् भनी ख्रीष्टको सिद्धान्तलाई परिभाषित गरियो। 2. ईश्वरत्व र मानवत्व दुईटै छुट्टा छुट्टै स्वभाव ख्रीष्टमा भए तापनि उहाँको कार्यहरू समन्वयमा थिए र उहाँ सधैँ पवित्र इच्छामा कार्य गर्नुहुन्छ भन्ने कुरा स्थापित गरियो। 3. मन्थेलाइटिज्म भन्ने शिक्षालाई झुटो शिक्षा भनी घोषणा गरियो। र 4 नम्बर, पिता, पुत्र, पवित्र आत्मा एक समान त्रिएक परमेश्वरको सिद्धान्तलाई स्थापित गरियो। मन्थेलाइट शिक्षालाई समर्थन गर्ने अगुवाहरू विशेष गरी पोप होनोरियस लगायत केही बिशपहरूलाई झुटो शिक्षा फैलाउने भनेर दोषी ठहर गर्दै पदच्युत गरियो। विश्व क्रिस्चियन सातौं परिषद रोमी सम्राज्ञी आइरेन र उनका छोरा सम्राट कन्स्टान्टिन छैठौंको संरक्षणमा सन् 787 को सेप्टेम्बर 24 तारिकदेखि अक्टोबर 23 तारिकसम्म करिब एक महिना नाइसिया सहर, हालको टर्कीको वैज्ञानिकमा पर्छ, त्यो स्थानमा सम्पन्न भएको थियो। यस परिषदमा 350 भन्दा बढी बिशप प्रतिनिधिहरू र धर्मशास्त्रीहरूको सहभागिता थियो। छैठौं परिषदपछि केही समय शान्तिपूर्ण अवस्थामा मण्डलीहरू अगाडि बढिरहेका थिए, तर सातौं शताब्दीको अन्ततिर आइकोनोक्लाज्म भन्ने झुटो शिक्षाको अभ्यास सुरु भयो। यसले मण्डलीहरूमा सैद्धान्तिक विचलन ल्यायो। चित्रहरूलाई मूर्ति पूजासँग तुलना गरियो। यो समस्याको समाधानको निम्ति सातौं परिषद बोलाइएको थियो। सातौं परिषदले यस्ता यी 5 महत्त्वपूर्ण निर्णयहरू गर्यो। 1 नम्बर, चर्चमा आइकनहरू प्रयोग गर्नु राम्रो कुरा हो। आइकनहरूको प्रयोगले क्रिस्चियन इतिहासलाई स्मरण गराउँछ। आइकनहरू केवल चिन्हको निम्ति मात्र प्रयोग गर्ने हो, आराधनाको निम्ति प्रयोग गर्ने होइन। आइकन भनेका पवित्र चित्रहरू हुन्। चित्र के को निम्ति प्रयोग गर्ने भन्ने कुरा मुख्य कुरा हो। चित्रहरू सन्तहरूको सम्मानपूर्ण स्मरणको निम्ति मात्र प्रयोग गरिन्छ, तिनीहरूको आराधनाको निम्ति होइन। पुरानो करारको मन्दिरमा प्रयोग भएका चित्रहरू पनि केवल आइकनहरू मात्र थिए। 2 नम्बर, ख्रीष्टको शरीर धारण भएको कारण उहाँको चित्र बनाउन सकिन्छ र त्यसबाट मानिसहरूमा विश्वासको प्रेरणा जगाउन सकिन्छ भन्ने निर्णय गरियो। 3 नम्बर, पवित्र आत्मा, पवित्र त्रिएकता, सन्तहरूको जीवन र योगदानहरू स्मरण गर्ने माध्यमको रूपमा चित्रहरूको प्रयोग गर्न सकिने निर्णय गरियो। 4 नम्बर, आइकन विरोधी शिक्षालाई झुटो शिक्षा घोषित गरियो र यसलाई फैलाउने धेरै अगुवाहरूलाई पदच्युत तथा निष्कासित गरियो। र 5 नम्बर, पवित्र चित्रहरूलाई सही तरिकाले प्रयोग गरिँदा ती विश्वास, आराधना र आत्मिक शिक्षाको साधन हुन सक्छन् भन्ने निष्कर्ष निकालियो। विश्व क्रिस्चियन सातौं परिषदका निष्कर्षहरू यस्ता थिए। ख्रीष्टको मानव अवतारलाई स्वीकार गर्नु भनेको उहाँको चित्र र स्वरूपलाई अस्वीकार गर्नु होइन। चित्रहरू पूज्य होइनन्, तर सम्माननीय माध्यम हुन् जसले पवित्र कुराहरूलाई सम्झाउने कार्य गर्छ। यस परिषदले आइकन विरोधी विचारहरूलाई झुटो शिक्षा घोषित गर्दै मण्डलीमा चित्र प्रयोगको बाइबलीय र ऐतिहासिक आधार प्रस्तुत गर्यो। मण्डलीहरूमा सन्तहरूको चित्र, क्रुसको चिन्ह र अन्य धार्मिक चित्रहरू प्रयोग गर्ने परम्परालाई पुनः स्थापित गरियो। पहिलो महासभा सन् 325 को नाइसियाको परिषद बस्नुको कारण एरियस भन्ने झुटो शिक्षा थियो। एरियसले ख्रीष्टलाई परमेश्वरद्वारा सृजित व्यक्ति भनेका थिए। नाइसिया परिषदले येशू ख्रीष्ट परमेश्वर पितासँग एउटै तत्त्व हुनुभएको परमेश्वर हुनुहुन्छ भनी घोषणा गर्यो। दोस्रो महासभा सन् 381 को कन्स्टान्टिनोपलको परिषद बस्नुको कारण पवित्र आत्माको ईश्वरत्वलाई अस्वीकार गर्ने झुटो शिक्षा थियो। यस झुटो शिक्षाले पवित्र आत्मा परमेश्वरको शक्ति मात्र हो भनी सिकाउँथ्यो। कन्स्टान्टिनोपल परिषदले पवित्र आत्मा पनि पिता र पुत्र समान परमेश्वर हुनुहुन्छ र उहाँलाई पनि आराधना र महिमा दिनुपर्छ भनी घोषणा गर्यो। तेस्रो महासभा सन् 431 को एफिससको परिषद बस्नुको कारण नेस्टोरियस झुटो शिक्षा थियो। नेस्टोरियसले ख्रीष्टमा ईश्वरीय र मानवीय दुई व्यक्तित्व छन् भनी सिकाउँथे र मरियम परमेश्वरको आमा होइन, ख्रीष्ट आउने माध्यम मात्र हुन् भनी सिकाएका थिए। एफिसस परिषदले येशू ख्रीष्टको एकै व्यक्तित्वमा ईश्वरीय र मानवीय दुई स्वभावहरू छन् र मरियम थियोटोकोस अथवा परमेश्वरकी आमा हुनुहुन्छ भनी घोषणा गरे। चौथो महासभा सन् 451 को क्याल्सिडोन परिषद बस्नुको कारण युटिकस झुटो शिक्षा थियो। युटिकसले ख्रीष्ट मानिस होइन, ईश्वर मात्र हुनुहुन्छ भनी सिकाएका थिए। क्याल्सिडोन परिषदले ख्रीष्टको एकै व्यक्तित्वमा ईश्वरीय र मानवीय दुई स्वभाव अविभाज्य र अपरिवर्तनीय रूपमा बास गर्छ भनेर घोषणा गर्यो। पाँचौं महासभा सन् 553 को दोस्रो कन्स्टान्टिनोपलको परिषद बस्नुको कारण नेस्टोरियन लेखकहरू र ओरिजिनका विचारहरूमा विवाद थियो। यी शिक्षाहरूले ख्रीष्टको व्यक्तित्व र त्रिएक परमेश्वरको सिद्धान्तलाई चुनौती दिइरहेका थिए। कन्स्टान्टिनोपल परिषदले ओरिजेन र नेस्टोरियन विचारहरूलाई निन्दा गर्दै पहिलोदेखि चौथो परिषदसम्मका निर्णयहरूलाई परिमार्जित गरी अनुमोदन गर्यो। छैठौं महासभा सन् 680-81 को तेस्रो कन्स्टान्टिनोपलको परिषद बस्नुको कारण मोनोथेलाइट झुटो शिक्षा थियो। यस शिक्षाले ख्रीष्टमा केवल ईश्वरीय इच्छा मात्र रहेको छ भनी सिकाइरहेको थियो। कन्स्टान्टिनोपल परिषदले ख्रीष्टमा ईश्वरीय र मानवीय दुई इच्छा स्वतन्त्र तर अविभाज्य रूपमा रहेका छन् भनी घोषणा गर्यो। सातौं महासभा सन् 787 को दोस्रो नाइसिया परिषद बस्नुको कारण आइकोनोक्लाज्म भन्ने झुटो शिक्षा थियो। यस शिक्षाले आइकनहरूको प्रयोग गर्नु मूर्ति पूजा हो भनी सिकाइरहेको थियो। दोस्रो नाइसिया परिषदले धार्मिक चित्रहरू अर्थात् आइकनहरू सन्तहरूको ऐतिहासिक स्मरण र सम्मानको लागि प्रयोग गरिने हो, तर आराधनाको लागि होइन भनी घोषणा गर्यो।
यसरी हामी यो निष्कर्षमा पुग्छौँ कि मण्डली इतिहासमा विश्व ख्रीष्टियन सात परिषदहरुको निर्णयले विशेष महत्त्व राख्छन्। यी परिषदहरूका निर्णयहरू क्रिस्चियन परम्पराका अभिन्न भाग हुन्। त्यसैले परम्परा बाइबलको मेरुदण्ड हो। यदि हामीले परम्पराको वास्ता नगरी बाइबल व्याख्या गर्ने प्रयत्न गर्यौँ भने हाम्रो व्याख्या नितान्त व्यक्तिगत बन्नेछ र झुटो शिक्षा सम्प्रेषण गर्नेछौँ। सन् 325 को पहिलो परिषददेखि सन् 787 को सातौं परिषदसम्मका निर्णयहरूले नै ख्रीष्टको सिद्धान्त, त्रिएक परमेश्वरको सिद्धान्त, थियोटोकसको सिद्धान्त र विश्वासको सारलाई निर्धारण गरेका हुन्, जुन कुरा बाइबल मात्र पढेर हामी बुझ्नै सक्दैनौँ। आइकनहरू आराधना बुझाउने साधनहरू बन्न सक्छन् भन्ने कुरा सन् 787 को परिषदले निर्धारण नगरिदिएको भए हामी सधैँभरि आइकनहरू मूर्तिहरू नै हुन् भनी तर्सिरहेका हुने थियौँ। पवित्र बाइबल पवित्र परम्पराको उपज हो। पवित्र परम्परालाई लत्याउनु भनेको बाइबलको समानान्तर इतिहासलाई अस्वीकार गर्नु हो। बाइबलको समानान्तर इतिहासलाई बिर्सिएर कसरी बाइबल व्याख्या हुन सक्छ? आज पृथ्वीमा हजारौं चर्च सम्प्रदायहरू हुनुको मुख्य कारण परम्पराबाट अलग गरेर बाइबल व्याख्या गर्नु हो। यो भिडियो तपाईलाई कस्तो लाग्यो? लाइक, कमेन्ट र सेयर गर्नुहोला। सुरुदेखि अन्तिमसम्म भिडियो सुनिदिनु भएको निम्ति तपाईलाई धेरै धन्यवाद।